त्यो क्षति न्यूनीकरण गर्ने कुरामा यहाँहरूको कलम यसमा चलाइदिनको लागि र यहाँहरूबाट यसको पोजिटिभ सन्देश प्रवाहको लागि चाहिँ हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। जस्तो हिजो पिकनिकको गाडी पिकनिक खान गयो, फर्केर आउँदाखेरि बस नै खसेर 5 जनाको मृत्यु भयो होइन। अनि यी सबै कुराहरूको चालक जसले गाडी चलाउनुहुन्छ, जो पिकनिक जानुहुन्छ, जो स्कुल बस चलाउनुहुन्छ, जो सार्वजनिक बस चलाउनुहुन्छ, जो मोटरसाइकल चलाउनुहुन्छ, जो सवारी चलाउनुहुन्छ, जो सडक प्रयोग गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो सडक अनुशासन कायम गर्न, ट्राफिक नियम पालना गर्न गराउन र सवारी दुर्घटनालाई कसरी घटाउन सकिन्छ भन्नका लागि हामीले यो ट्राफिक सप्ताह 2082 अगाडि ल्याएका छौँ। यो ट्राफिक सप्ताह 2082 सवारी दुर्घटना न्यूनीकरणमा सबै चालक वर्गहरूमा, सबै सडक प्रयोगकर्ताहरूमा चाहिँ पुगोस्, आफ्नो ह्यान्डलमा पुगोस्, आफ्नो दिमागमा पुगोस्, आफूले चलाउने स्टियरिङमा पुगोस् भन्ने उद्देश्यका साथ यो ल्याएको। यसको लागि सम्पूर्ण हाम्रो प्रवक्ता स्तरबाट सम्पूर्ण रूपले प्रस्तुत भइसकेको छ। यो प्रचार प्रसारमा चाहिँ यहाँहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने हामी चाहन्छौँ। र यही बिचमा हामीले के गर्यौँ भन्दा यो जाम बढी भयो भनेर काठमाडौँको पहिले पनि नयाँ बस पार्कबाट 400-500 नाइट गाडीहरू 500 उठाउँदै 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 बालकुमारी पुग्ने, फेरि फर्केर त्यही बाटो चाबेल गौशाला हुँदै आउने कुराहरूलाई हामीले हटाइदिएका छौँ। अहिले बस पार्कबाटै चढ्नुपर्छ, बस पार्कको ब्युटिफिकेसन हुनुपर्छ। अहिले चाहिँ त्यो जाम धेरै कम भएको छ त्यो एरियामा। अनि के कसरी जामलाई न्यूनीकरण गर्न सकिन्छ? काठमाडौँमा हामी इमर्जेन्सी पऱ्यो भने यहाँबाट गौशाला जानु पऱ्यो, टिचिङ जानु पऱ्यो भने निश्चित टाइममा पुग्न सक्ने गरी कसरी जाम न्यूनीकरण गर्न सकिन्छ? त्यो जाम न्यूनीकरणका लागि अनावश्यक पार्किङ, पिक एन्ड ड्रप अनावश्यक यी कुराहरूलाई पनि कसरी रोक्न सकिन्छ भन्ने कुराहरूमा समेत यहाँहरूको साथ सहयोग र भव्य उपस्थितिको लागि यहाँहरूबाट सकारात्मक नागरिक समक्ष सन्देश पुर्याइदिनु हुन आग्रह गर्छौँ। धन्यवाद, नमस्कार। कस्तो भन्ने, अब हिजो बढी मान्छेको मृत्यु भएको एरिया भने हिजो एकै ठाउँ 5 जनाको मृत्यु होइन। अब दुर्घटना त एउटा हो नि त होइन। अब त्यो ब्ल्याक स्पटको पहिचान चाहिँ बढी सिरियसली कहाँ भइरहेछ, कति बजे भइराखेको छ, कसरी भइराखेको छ, कुन सवारी साधनबाट भइरहेको छ, अनि त्यसमा कुन निकायको के के एनालाइसिस हुनुपर्थ्यो भनेर हामीले चाहिँ कुनै दुर्घटना हुने बित्तिकै त्यसको एनालाइसिस गर्छौँ र मुद्दा के मुद्दा चल्यो, उसलाई के सजाय के भयो चालकलाई, त्यहाँसम्म र घाइते छ भने घाइतेको फलोअपसम्म अहिले हामी हेर्ने गरेका छौँ। अब त्यो पिकनिक जाने गाडीहरूमा पनि गएर अवेर गर्नुपर्ने देखियो। यही भएर हामीले स्कुलहरूसँग सम्झौतै गरेका छौँ, गर्दैछौँ। यो प्याप्सन, एनप्याप्सन, इसाम सबैसँग सम्झौता गरेर त्यसको गाडीको मेकानिकल चेक जाँचदेखि सबै कुरा चेक जाँच गर्ने, ड्राइभरहरूलाई प्रशिक्षण दिने, यसैमा छ हाम्रो के अरे कार्ययोजनामा छ, यो बुकमा छ। सबैलाई हामी सकभर सम्पूर्ण सार्वजनिक सवारी साधनका चालकहरूलाई अनिवार्य रूपमा क्लास लिने गरी हामीले यो कार्यक्रम तयार गरेका छौँ। यो 7 दिनमा भ्याइएन भने त्यो निरन्तरै जान्छ। टिप्परको चालकहरू सबभन्दा रफ चलाउने त टिप्परकै चालक हुन्। म सार्वजनिक रूपमै भन्छु, सबैभन्दा रफ चलाउने भनेको टिप्पर चालक हुन्।
त्यो त मैले
त्यो के अरे यताबाट टिप्पर चलाउँदै यता अब उल्टो बाटोबाट हिँड्न पनि डर लाग्ने, हावाले नै लडाउला जस्तो गर्ने, अन्धाधुन्दा हिँड्ने।
त्यो त म बेलुका बानेश्वरबाट साँगासम्म जाँदा त्यो मैले फिल गर्छु सधैँ कहिले।
अनि त्यो हामीले सबभन्दा बढी फिल त ट्राफिकले गर्छ, नागरिकले देख्छ भोग्छ, सबभन्दा बढी फिल ट्राफिकले गर्छ। त्यो हो त अब हजुरहरूले भनेको कुरा 100% सत्य हो। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? अब हेर्नुहोस्, अब राइडर सर्भिस भनेको छ, ह्यान्डलमा यसरी मोबाइल हालेको छ, यता हेऱ्यो कि अगाडि हेऱ्यो कि कहाँ हेऱ्यो हिँडेको छ, जताततै जहाँ पनि बाटाभरि उहाँहरू मात्र रोकिया देखिनुहुन्छ। उहाँहरूको पनि त निश्चित ठाउँ होला पिक एन्ड ड्रप गर्ने। अब सार्वजनिक बसमा चढ्ने हाम्रा के अरे पैदल यात्रीहरू हुनुहुन्छ, यहीँ रोक्यो त्यहीँ रोक्यो त्यहीँ रोक्यो त्यहीँ रोक्यो, हामी पैदल यात्रीलाई पनि 200 मिटर पनि हिँड्न सक्दैनौँ। हामी निश्चित ठाउँ पिक एन्ड ड्रप मात्रै तोकिदियो भने पनि काठमाडौँको जाम धेरै कम हुन्छ।
यो सार्वजनिक बसमा नि जस्तो अब यो मयुर अनि के अरे लिजेन्ड यातायात छ नि, यिनीहरूको कम्पिटिसन हुनुपर्ने कि कसले बढी मान्छे त्यो भएपछि मान्छे देख्यो भने बाटा जहाँ देख्यो त्यहीँ रोकिदिइहाल्छ।
सबैको कम्पिटिसन हुन्छ नि, त्यो त व्यवसाय हो नि त, कसले बढी मान्छे हाल्न पाऊँ भनेर। अब त्यसमा अरू विदेशको जस्तो कार्ड सिस्टम भयो भने निश्चित ठाउँ हो, जान्छ रोकिन्छ, यति मिनट रोकिन्छ, जानी सकिहाल्यो नि।
विदेशतिर एउटै कम्पनीको गाडी हुन्छ, एउटै ऊ हुन्छ। यहाँ अब 100जना चालक हुन्छ, 100जना।
त्यही भएर यसलाई यसैलाई केही गर्न सकिन्छ कि भन्ने हकमा हामीले यो कार्यक्रम अगाडि ल्याएका छौँ। यसलाई चाहिँ हजुरहरूले अझ बढी देखिएका कुराहरू क्रिटिकल रूपमा पनि, सजेसन के अरे सुझावका रूपमा पनि हामीले पाऊँ भन्ने विशेष आग्रह गर्न चाहन्छु। हस्।